पशुपतिनाथ मन्दिर शताब्दीौंदेखि हिन्दूधर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा परिचित धार्मिक स्थल, जहाँ साँझको बेला पशुपति परिसर त्यसै त्यसै आरतीसँगै धार्मिक आस्थायुक्त धुनले भक्तजन मन्त्रमुग्ध हुन्छन्। पवित्र पाशुपत क्षेत्र यति बेला सुख खोज्ने र दुःख बिर्सने खोज्दै भौतारिनेहरूको गन्तव्य स्थल बनिरहेको छ। आरतीमा गएर भजन सुनेपछि समग्रमा अन्तरात्मामा शान्तिको अनुभव हुने उनीहरूको अनुभव छ।
यहाँ आउँदा दङ्ग पर्छु क्या, आनन्द लाग्छ। अनि म प्रत्येक सोमबार शनिबार आउँछु। एकदमै शान्त लाग्छ यहाँ आयो भने। भगवानको अब आराधना पनि गरिन्छ है, आफ्नो हिन्दू धर्मको जगेर्ना गर्नुपर्छ। हामीहरू नआएपछि हाम्रो छोराछोरी पनि आउने मन गर्दैन।
आरती सँगसँगैको धुनले मनमा शान्ति त मिलेकै छ, थप सकारात्मक काम गर्न प्रेरित पनि गरेको छ।
पुलकित महसुस हुन्छ र यसले चाहिँ हामीलाई अझ अघि बढ्न, निष्ठाका साथ अघि बढ्न, अझै राम्ररी काम गर्न र सन्तुलित मानसिकताका साथ काम गर्न चाहिँ प्रेरित गर्छ।
प्रत्येक साँझ करिब 1 घण्टा पशुपतिनाथमा आरती हुन्छ। आशा, निराशा, भविष्यप्रतिको चिन्ता र उल्झिएको वर्तमान लिएर हरेक सन्ध्या आरतीमा सयौं मानिस पुग्छन्, जहाँ नेपाली मात्र होइन बाह्य पर्यटक पनि आरती हेर्न पुग्छन्। 2064 सालबाट थालिएको आरती अहिले युवा पुस्ता तथा सबै वर्गका लागि एकैछिन भए पनि दुःख बिर्सने आधार बनेको छ।
शान्त हुन्छ यहाँ पछि सबै कुरा भुलिन्छ। यहाँ भर्खरै आरती हुँदै गर्दाखेरि चाहिँ एउटा लास जलिरहेको देखेको थिएँ। स्वर्ग हुन्छ कि हुँदैन थाहा छैन, सायद स्वर्ग हुन्छ भने आजको यो माहौलमा त्यो जलेको त्यो व्यक्ति पक्कै पनि स्वर्ग पुग्नुहुन्छ होला उहाँ। त्यही हो धर्म मान्ने, आस्था गर्ने, वायुमा विश्वास गर्ने भनेको त्यही हो जस्तो लाग्छ। आनन्द हुन्छ।
आरती व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोषले सेवा समिति कोष बनाएको छ, जसले प्रत्येक दिनको आरतीको चाँजो पाँजो मिलाउँछ। कार्यविधि अनुसार न्यूनतम सहभागी आरतीमा 1500 तथा पारिवारिक आरतीमा भने 5100 सम्म शुल्क लाग्छ, जहाँ आरती गर्न कसैलाई पनि रोकटोक छैन।
यो वसुधैव कुटुम्बकमको भावनामा निर्भर रहेर चल्ने आरती हो। यहाँ कुनै जात जाति भात भाती अथवा कुनै पनि धर्म अवलम्बी भन्दैनौँ हामी। यहाँ आएर जसले पनि म हिन्दू धर्ममा सम्मिलित भएर यो बागमती श्री पशुपतिनाथ एवं बागमती गङ्गाको आरती गर्छु भन्दा हाम्रो ढोका खुल्ला छ।
12 वर्ष अघिदेखि आरतीको समय भजन कीर्तन, पूजापाठ, हवन जस्ता कार्यले आगन्तुकलाई आनन्दित बनाउने गरेको नै छ। आरती हेर्न अलिक कष्ट हुने भएकाले अझ व्यवस्थापन हुनु पनि भक्तजनको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।